चोरी हुने चिजहरू सुरक्षित सरकारले राख्नु पर्दैन त अनि
के थाहा छ भाइ, होसै भएन।
आन्दोलनमा अब के गर्नुहुन्छ त?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले। अब 2 दिन लाग्नु गइहाल्यो मेरो बाबु। 2.5 तोला सुन्थ्यो, 2.5 तोला, 2.5 तोला। अब मैले कहाँबाट ल्याउने? मेरो सिक्री नै लुट्यो बाबु। अब 2.5 तोला घर कसरी जानु अब? 2.5 तोला, 2.5 तोला, 2.5 तोला। अस्तिसम्म चित्त दुखिरहेको थियो सुन हराएको।
अँ
अब हजुरको मुस्कान देखेर नै, भाइको मुस्कान देखेर आनन्द फिलिङ्स आयो मलाई त।
डायलगहरू कोही याद छ तपाईँलाई?
डायलग छ नि हजुरको, कली तिनै लोकमा हकार मचाउँछु, कली अब कलीले मचाउँछ खलबली।
हजुर, लौ त एउटा दुइटा डायलग सुनाइदिनु। अब त हिरो खेल्नुपर्छ होला दाइ, सबैको मन जितेको हिरो हो नि त तपाईँ, होइन भन्नु त?
अब हो त्यो त हो भाइ, हो हो हो।
सुनको सिक्री हराएका पीडित हाम्रो सामु हुनुहुन्छ, म उहाँसँग कुराकानीमा जोडिन चाहन्छु। दाइ नमस्ते, स्वागत छ।
नमस्कार भाइ,
हजुरको नाम चाहिँ के पो भन्नुभएको थियो?
मेरो नाम राजकुमार ठकुरी। हजुर हजुर, सीतापाइला हो मेरो घर, नागार्जुन।
राजकुमार ठकुरी। हजुर, तपाईँको त्यो सिक्री कसरी हराउन पुगेको थियो अलिकति बताइदिनुहोस्, कुन ठाउँमा हराउन पुगेको थियो?
त्यो हाम्रो तिनकुन्नेबाट अलिकति माथि गइसकेपछि पुलिसको डन्डा जस्तो थियो नि हजुर, यसो बार छेकेको, त्यो बार छेकेको ठाउँमासम्म म पछि पुगेँ।
अह हजुर, अह
इन्टरभ्यू पनि दिएर पछि उहाँ पुगेँ। पुग्दाखेरि चाहिँ नि 4-5 जना केटाहरूले मलाई वाच गरिरहेछ।
अह
मैले सिक्री लगाएको थिएँ, अनि त्रिशुल भएको सिक्री लगाउँदाखेरि नजर मान्छेको पनि परेछ, मलाई ख्याल भएन। अनि ख्याल नभइसकेपछि अनि त्यो इन्टरभ्यू दिएर ठ्याक्कै आएर पुलिसको ब्यारिगेटमा पुग्न लागेको थिएँ। अनि मान्छे भिड भयो, भिड भएपछि म बाहिर निस्किन खोजेँ। निस्किन खोजेको 4-5 जना केटाहरूले मलाई तिनै लसर पसर गरिहाले। लसर पसर गर्दाखेरि मैले एउटा हात झन्डा एउटा हातमा थियो, म यसरी टेक्न पुगेँ, पछाडिबाट लुट्यो। लुटिसकेपछि फर्केर हेरेको सबैजना चुपचाप भयो। अनि म त के गरौँ के गरौँ भयो। अनि एउटा भाइलाई समाएर यतातिर ल्याएको, अब त्यसलाई कुटेर पनि भएन, समाथेँ।
समात्नु भएको थियो एकजनाले।
अनि समाएको थिएँ, समाएर चाहिँ त्यहाँ राखेको थिएँ। राखिसकेपछि अब यसलाई चाहिँ नि यसो हेरेको, पिटेर पनि भएन, कुटेर पनि भएन। ल मेरो सुन हरायो बाबा भन्न थालिहालेँ मैले।
त्यो सुन ठ्याक्कै तपाईँले हराएपछि मिडियामा पनि बोल्नु भएको छ, मेरो सिक्री हरायो खोजी गरी पाऊँ भनेर निवेदन हाल्नु भएको छ कि छैन पुलिस प्रशासनमा?
हजुर हजुर बोलेको छु। अस्ति गएँ, 100 नम्बरमा फोन गरेँ सुरुमा। अनि 100 नम्बरले चाहिँ तपाईँको नजिक कहाँ छ, सेम्बु छ भन्नुभयो। अनि सेम्बुमा गएँ। सेम्बुमा गइसकेपछि यहाँबाट तिनकुन्ने जानु भने म, मेरो बुढी अनि मेरो अङ्कल अन्टी हामी 4 जना भएर गएको थियौँ।
हजुर,
अनि गएर चाहिँ तिनकुन्नेमा गएँ। तिनकुन्नेमा गइसकेपछि अनि ओहो भाइरल भाइ, भाइरल मान्छे आयो, भाइरल मान्छे भन्नुभयो पुलिस सरहरूले। अनि भनेपछि त्यही भाइरल भएर चिन्नु भएको।
पुलिस प्रशासनले पनि चिनिहाल्छ है तपाईँलाई।
अनि गएँ। अनि गइसकेपछि सर मेरो निवेदन दिनु पर्यो, मेरो सुन हराएको थियो भने। ओहो ल ठिक छ त्यसो भए, पछि तिम्रो नाम के हो भनेर मलाई चाहिँ नि लेख्न थाल्नुभयो। उहाँले नै लेख्नुभयो, लेखिसकेपछि अनि त्यहाँबाट ल तपाईँ जानुहोस् भन्नुभयो। अनि एउटा निवेदन उहाँले नै लेख्नुभयो, मेरो फोटो पनि खिच्नुभयो, अनि उहाँले निवेदन उहाँले नै लेख्नुभयो। अनि लेखेपछि अब तपाईँहरू जानुहोस् भन्नुभयो। अनि हामी आयौँ।
कति दिन भयो निवेदन हाल्नु भएको?
त्यही 3 दिन, त्यही भोलिपल्टै गएको कि
2 दिनपछि जानुभयो तपाईँ।
दुई दिनपछि गएँ, 2 दिन।
अनि पुलिस प्रशासनले तपाईँले निवेदन राख्दै गर्दा त झन् सहकार्य सजिलो गरिदिनु भएछ होइन, सहयोग गर्नुभयो।
हजुर सहयोग गरेँ।
त्यसपछि फोन आएको छ कि छैन, कहाँ पुग्यो के पुग्यो, अनुसन्धान भइरहेछ छैन भन्ने कुरा तपाईँ गएर बुझ्नु भएको छ छैन, पुलिस प्रशासनले फोन गरेको छ कि छैन?
अहिले चाहिँ नि गर्नुभएको छैन सरहरूले, नम्बर चाहिँ नि लिनुभएको थियो सरहरूले, नम्बर चाहिँ लिनुभयो, लिनु चाहिँ लिनुभयो। अब अहिले चाहिँ फोन गर्नु भएको छैन सरहरूले। चाहिँ नि यसो सिसी क्यामेराबाट सरहरूले हेरिदिनु भयो भने मैले पाउनु पाएँ भने मलाई पनि खुसी लाग्छ। अब हराउनु त हराइहाल्यो, यस्तै भयो, अब के गर्नु।
त्यही घाँटीमा सुनको सिक्री हराएपछि तपाईँले पहेँलो डोरी लगाउनु भएको रहेछ।
हजुर पहेँलो डोरी लगाएँ, शिवजीको रुद्राक्ष माला लगाएँ भगवान्को।
त्यस्तो भिडभाडमा जाँदाखेरि सिक्री नलागेको भए पनि हुने रहेछ भन्ने खालको लाग्यो कि लागेन दाइलाई?
लाग्यो नि, पछि लुटिसी लाग्यो, नलुट्दाखेरि त लागेन। अब झन्डा बोकेर हिँडी, अनि त्यहाँ त अब लुटिसकेपछि अनि बल्ल ओहो भनेर बल्ल थाहा पाएँ।
यस्तो आन्दोलनमा जाँदै गर्दाखेरि अब भर्सक त नजाने, गइसकेपछि आफूसँग भएका बहुमूल्य गहनाहरू लगाएर जानु हुँदैन रहेछ भन्ने कुरा एउटा शिक्षा त मिल्यो होइन त?
मिल्यो भाइ, मलाई यो शिक्षा चाहिँ भयङ्कर ठुलोसँग मिल्यो बाबु।
के भन्नुभएको छ त पुलिस प्रशासनले?
पुलिस प्रशासनमा गएको, तिनकुनेमा गएको, गइसकेपछि त्यही सरहरूले नै निवेदन लेखिहाल्नुभयो। त्यही त हो नि हजुर, त्यही कुरा हो।
अब सकभर यो खोजी अनुसन्धान होस् भन्ने लाग्छ तपाईँलाई होइन?
हजुर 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 लागेको छ हजुर, लौ न ती हजुरहरूले पनि सहयोग गरिदिनु पऱ्यो मेरो लागि। हजुर पत्रकारहरूले पनि तेस्रो अङ्ग हजुरहरू पनि देशको लागि चाहिने मान्छेहरू हुनुहुन्छ, हजुरहरूले पनि यसो सल्लाह गरेर यो मिडियाबाट भनिदिनु भयो भने राम्रो हुन्छ बाबु।
तपाईँले र तपाईँको मिसेस भाउजूले अन्तर्वार्ता नदिएको राम्रो भन्ने खालको कुरा पनि गर्नुभएको थियो। सायद तपाईँलाई चाहिँ सामाजिक सञ्जालमा धेरै भाइरल बनाएर नाना थरीका कुराहरू लेख्नु भएको छ, त्यही डर मानेर चाहिँ नदिने भन्ने जस्तो कुरा गर्नुभएको हो।
त्यो त नि हो भाइ, हुन त हो। अब ठिकै छ, मलाई नै अब दर्शकहरूले नै मलाई चाहिँ जसरी बनाए पनि, जसरी टोल गरे पनि, धागो देखाए पनि मलाई चाहिँ खुसी नै छु, केही छैन। मलाई भाइरल गरिदिनु भएको छ, झन् खुसी छु मलाई।
नाना थरी नराम्रो कुरा छ नलेखिदिए हुन्थ्यो भन्ने लाग्छ होइन भन्नु?
हो, त्यो एउटा कुरो भन्नु पनि मैले बिर्सेछु।
किन भन्दाखेरि तपाईँ एउटा खानदानी मान्छे हो, तपाईँको इज्जत छ, तपाईँको आफन्तहरू छन्, तपाईँको व्यक्तिगत लाइफ छ होइन भन्नु त?
हो हजुर, हो,
त्यसरी नाना तथा नाम नलेखिदिए हुन्थ्यो भन्ने खालको लाग्छ नि होइन?
लाग्छ बाबु, लाग्छ लाग्छ। नलेखिदिनुहोस्, राम्रै लेखिदिनुहोस्। मेरो सुन हराएकै हो, त्यो धागो होइन, सुनै हो। तर सुन भेटे पनि म अब त्यति छोडेँ, अब मैले माया मान्ने त भएन, माया मान्ने कुरा त हुँदैन। त्यही पनि भेटे पनि अब अनाथ बालबालिकालाई दिन पाएँ भने
ए त्यो भेटियो भनेदेखि गरिब गुरुबालाई तपाईँले सहयोग गर्नुहुन्छ, अब त्यसै त्यो दिनुहुन्छ भन्ने कुरा हो।
म दिन्छु। म गरिब गुरुबा एउटा चाहिँ धर्ममा दिन्छु हजुर म, तर चाहिँ नि भेटाइदिनुहोस्, मै लाउँछु भन्ने नि छैन। एकचोटि गएको सिक्री
त्यो चोरले ठगले लिएर जानुभन्दा बरु एउटा केही नभएको गरिब गुरुबाले बरु लिएर जाओस् भन्ने खालको तपाईँको धारणा।
जानु धारणा हजुर। त्यसले चाहिँ नि मेरो जति सिक्री लिएर गयो नि, त्यसले लिएर गएको मलाई चित्त दुखेको छ। त्यो सिक्री पाएँ भने म हात जोडेर भन्छु, अनाथ बालबालिकाहरूलाई दिन्छु, बरु म लाउँदिनँ।
आहा, कस्तो राम्रो सोच। तर यदि राम्रो मन भएको, यदि राम्रो सोच भएको मान्छेको तथा नाम लेखेर मान्छेहरूले के के न बोलिदिने क्या है।
त्यही त अलिकति दुःख लाग्दो कुरो यो हो। अब नलेखिदिनुहोस्, अब एकचोटिलाई भइहाल्यो, अब नलेखिदिनुहोस् होला भन्न चाहन्छु हजुरहरूलाई।
दाइ तपाईँ अब हुन्छ नि त एउटा रैथाने मान्छे, काठमाडौँको खानदानी मान्छे, अरबौँको सम्पत्ति छ तपाईँसँग, साँच्चैकै हिसाब गर्ने हो भने त
हजुर हजुर हजुर। अरबौँ त छैन बाबु, अरबौँ कहाँ हुनु, म पनि मै कमाएको नि होइन, यो पुर्खौली सम्पत्ति अलिअलि छ, साथी स्वास्नी छोराछोरी बालबच्चालाई पाल्न पुग्ने चाहिँ नि छ हजुर।
जस पुर्खौली सम्पत्ति हो नि त। तर यसरी एक्कासी त्यसरी चर्चामा आउँदा, एक्कासी भाइरल बन्दा एकातिर पीडा पनि थियो होला, एकातिर मान्छेहरू कुरा काट्दै गर्दाखेरि तनाव पनि भयो होला। यसमा बढी तनाव भयो अथवा खुसी भयो अथवा पीडा धेरै भयो, के भयो दाइ तपाईँलाई?
खुसी पनि भएँ, पीडा नि भयो, त्यही हो, तनाव पनि भयो।
तनाव पनि धेरै झेल्न पर्यो। आफन्तले के के भने त्यस्तो हुँदै गर्दाखेरि?
आफन्तले भने नि कहाँ सुनको सिक्री लाएर गएको नि, त्यसै सुनको सिक्री लाएर जानुहुन्छ त भने, अब उनीहरूले भन्ने कुरा भने, आफ्नो मनको कुरो आफूलाई थाहा छँदैछ।
आफ्नो मनको भित्रको पीडा होइन।
हजुर हजुर
तपाईँले त जिम पनि गर्नुहुँदो रहेछ।
हजुर, गर्छु म, जिम गर्छु हजुर। धेरै वर्ष अगाडिदेखि जिम गरेको थिएँ। 55 सालतिर चाहिँ भ्रिकुटी मण्डलमा बडी बिल्डिङ पनि गरेको थिएँ।
ए बडी बिल्डर काम पनि गर्नुभएको थियो?
हजुर हजुर, यसरी देखाउनेमा देखाउनेमा
कति वर्ष गर्नुभयो? ए अझै पनि राम्रो छ ज्यान त है। कति वर्ष हुनुभयो राजकुमार दाई?
म भएँ बाबु 50 वर्ष 51 लाग्ने।
अझै पनि यङ देखिनुहुन्छ।
उमेर पनि धेरै भएको छैन नि भाइ, 50 भनेको भर्खरकै हो।
छैन नि है। तपाईँको यो ज्यान देखेर धेरैले प्रशंसा पनि गर्छन् होला
त्यही भएर भाइरल भयो झन्
है ज्यानले गर्दा। तर त्योभन्दा अझ पीडा त धेरै थियो नि त तपाईँ सुनको थियो तपाईँको।
ज्यानले गर्दा। सुनको थियो, सुनको थियो।
त्यही त अब भाउजूले भन्नुभएको थियो तथनाम तपाईँको फोटो भिडियो काटेर चाहिँ भाइरल बनाउँछन् भनेर भन्नुभएको थियो। तपाईँले पहिला दिएको अन्तर्वार्ता त्यसपछिको अन्तर्वार्ता अझ बनाइदिएर चाहिँ भाइरल बनाएको थियो मान्छेहरूले है। त्यो देख्दाखेरि आफूलाई पीडा धेरै भयो होला है।
पीडा भएन नि, कति आनन्द आयो मलाई त, ओहो मैले त यस्तो रमाइलो भयो जस्तो लाग्यो। सुन हराएको पनि चित्त त दुखिहाल्छ, रमाइलो त भयङ्कर रमाइलो लाग्यो।
दुखिहाल्छ नि।
एकैछिन कति हाँसेँ, एकैछिन टुहाँ परेँ।
मान्छे साँच्चै यो हाँसो र रोदन भन्ने कुरा बाजा बजाएर कहिले पनि हान्न रहेछ होइन? एकैछिन पीडा हुन्छ, एकैछिन खुसी पनि हुन्छ
आउँदैन आउँदैन, खुसी हुन्छ। यही मान्छेको जुनी यही हो, खुसी हुनुपर्छ।
है।
हामी दाजुभाइ दाजुभाइ लडेर के गर्नु होइन? अब देशले नै राजा मागिरहेछ, मैले के भन्नु हजुरहरूलाई?
तपाईँ त त्यही पनि लहलैमा जानुभयो होला, सिधा हुनुहुन्छ होइन?
हजुर सबै, हजुर हजुर हजुर
भन्न त धेरैले भन्छन् होइन, त्यसो भन्छन्। अब सामाजिक सञ्जालमा कतिपय त्यो पोस्ट गरेर राखिदिया पनि हुन्छन् क्या, सुनको सिक्री हराएपछि श्रीमतीले पिट्छ भनेर घरमा जानुभएको छैन भन्ने खालको पनि लेखेर राखिदिएको थिए कसै कसैले।
हजुर
के भन्नुहुन्छ दाइ? भाउजू त यति तपाईँलाई बुझकी हुनुहुँदो रहेछ, हराए पनि हराओस् ठिकै छ, नजानु थियो उहाँ जानुभयो, हरायो त थियो र पो हरायो भन्ने कुरा गर्नुभयो श्रीमतीले, हजुरको मिसेसले चाहिँ। तर त्यस्तो भन्नेहरूलाई के भन्नुहुन्छ हजुरले?
हजुर हजुर। के भन्नु अब चाहिँ नि, अब हजुरहरूले पनि त्यो मिडियामा भाइरल भन्नु भएँ होइन, अब ठिकै छ, खुसी लाग्यो।
जे भन्नुहुन्छ अब के भन्नु, उनले जे छ त्यही भन्ने त हो नि त दाइ।
हजुर हजुर।
अब यति दिन भइसक्यो अरे घरमै गएको छैन अरे श्रीमतीले कुट्छ अरे भनेर त्यसो भनेर लेखिदिया हुन्छन् क्या तपाईँको पोस्ट।
कहाँ श्रीमतीले कुट्नु, कुट्दै कुट्दै श्रीमतीले त तरिका आफ्नै मान्छेले कहाँ कुट्छ। अब हराइहाल्यो, नजानु पर्ने ठाउँमा गइहाल्नु भयो, अब हराउनु भयो, ठिकै छ, केही छैन, भगवान्ले दियो भने फेरि लाउँला नि बुढा भनेर चाहिँ।
कर्ममा थियो तपाईँ लगाउनु भयो, त्यति दिनसम्म लगाउनु भनेको थियो अथवा हराउनु भनेको थियो, हरायो होला त होइन?
हो भाइ हो, त्यही हो।
जे लेखाएको छ त्यही त हुने भरि टर्छ हुन्छ होइन?
टर्छ टर्छ हजुर टर्छ।
अब धेरै धेरै कुरा काट्छन् क्या दाइ तपाईँको होइन? कतिपय त्यो टिकटकमा भाउजू र तपाईँको भिडियोहरू पनि सेयर गर्दै लेखेका हुन्छन्, हेर्नुहुन्छ तपाईँले?
हजुर हजुर।
फेसबुक चलाउनुहुन्छ
फेसबुक त चलाउँछु, टिकटक नि चलाउँछु, अनि कहीँ काहीँ अनि अगाडि सामने पऱ्यो भने यसो हेर्छु, खुसी पनि लाग्छ, हाँस उठ्छ, दुःख पनि लाग्छ।
है?
हजुर
यो बेलामा तपाईँ धेरै चर्चा पाउनुभयो होइन?
हजुर।
यो चर्चा अलिकति यङ हुँदाखेरि पाएको भए के हुन्थ्यो होला
आनन्द छुट्टै आनन्द हुन्थ्यो नि,
है? के गर्थ्यो, प्रगति हुन्थ्यो भन्ने कुरा।
हुन्थ्यो हुन्थ्यो नि।
किन भन्दाखेरि यो सामाजिक सञ्जालमा भाइरल हुनु अथवा चर्चा पाउनुले पनि एउटा प्लस पोइन्टकै कुरा हुन्छ, नराम्रो मात्रै हुँदैन, हो किन भन्दा अब तपाईँ भाइरल हुनुभयो त तपाईँसँग हामी जोडिन आयौँ, कुराकानी गर्न आयौँ होइन?
हजुर हजुर हजुर। हो नि भाइ हो।
अनि अरूले पनि तपाईँले जोडिन खोज्दा होला अथवा तपाईँको अवसरहरू अरू पनि आउलान् भन्ने खालको कुरा क्या, हो किन भन्दा यो भाइरल हुनु तपाईँको लागि कस्तो लाग्छ दाइ?
हजुर हजुर।
राम्रो हो अथवा नराम्रो के लाग्छ तपाईँलाई?
भाइरल भनेको राम्रो हो नि बाबु, एकदम राम्रो कुरामा भाइरल हुनु पर्यो, राम्रो कुरामा।
राम्रो कुरामा भाइरल भएको राम्रो।
अब चाहिँ नि जता पायो त्यसो भनेर लेख्नु नि भएन, गुड दाई भनेर लेखिदियो भने कति रमाइलो, तिमी पनि खुसी म पनि खुसी।
यो जुन सिक्रीकै काण्डले गर्दाखेरि दाइको ज्यान देखाउने अवसर पनि मिल्यो क्या, चट्ट बडी बिल्डर होइन?
हजुर हजुर हजुर।
तर तपाईँको आजभन्दा कति वर्ष पहिलादेखि नै यो बडी बिल्डिङ गर्नुहुन्थ्यो तपाईँले?
यो आजभन्दा पहिला पुलिसमै जागिर खाएको थिएँ।
ए पुलिस पनि हो, बुबु पुलिस पनि हो तपाईँ?
हजुर हजुर, बुबु पुलिस। हजुर। अनि बुबु पुलिसमा होइन, बिचमा अब
रिटायर हो कि छोड्नुभयो? ए
द्वन्द्वकाल भयो, अब रुकुम रोडमा पठाइदिए, पुगिनँ पुग्न त, नुवाकोटबाट सरुवा भएको, नुवाकोटबाट सरुवा भयो।
रोल्पा पनि पुग्नुभयो? ए पठाउने।
अब त्यहाँ गएर के गर्नु भन्ठानी डर लाग्दो थियो।
त्यतिखेर डरलाग्दो थियो समय अवस्था, धेरैले छोडे पनि त्यतिखेर होइन?
हजुर। छोडेँ नि, धेरैले छोडेँ।
त्यो बेला तपाईँले कुन पदबाट छोड्नु भएको थियो दाइ?
त्यतिखेर म यहाँबाट गएर चाहिँ नि सिपाही पदबाटै छोडेँ,
ए पुलिस प्रशासनको जागिर त्यतिखेर धरापमै थियो, गाह्रै थियो, त्यही भएर पनि छोड्नुभयो होला।
धरापै थियो। हजुर।
त्यतिखेरदेखि तपाईँले बडी बिल्डअप गर्नुहुन्थ्यो?
पुलिसको जारी खाएको दिनदेखि नै गरेको। तालिम सकेँ, तालिम सकेर बालाजु चौकी आएँ। बालाजु चौकीमा आइसकेपछि जिम गर्ने ठाउँ देखेँ, अनि त्यहाँ देखिसकेपछि अनि म पनि ओहो जानु पऱ्यो भनेर अनि म गएँ। अनि जिम सिम गर्न थालेँ। त्यहाँ गर्दा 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 रमाइलो भयो।
राम्रो बनाउनु भयो ज्यान, तर त्यो बेलामा ज्यान देखाउन पाउनु भएको थिएन।
हजुर। थिएन त्यति एकछिन।
अहिले चाहिँ धेरैले देखाएको छन् क्या तपाईँको यो ज्यान जुन खालको छ नि बडी बिल्डर, यो बेलामा यस्तो 50 वर्षको उमेरमा यति राम्रो ज्यान छ, उमेरमा कस्तो थियो होला भन्ने खालकाहरू पनि कुरा त्यहाँ देख्छौँ कि हामी सामाजिक सञ्जालमा।
हजुर हजुर। हो त नि, उमेरमा झिल्की पनि थिएँ, बुढेसकालमा यस्तो भएँ भने जस्तै हो।
त्यही त, अब यङ हुनुहुन्थ्यो होला बडी बिल्डअप गरेको, त्यो बेला यसरी देखाउन पाएको भए सायद हिरोबाट होइन मुभीहरूमा खेल्ने अवसर पनि पाइन्थ्यो कि, अथवा भिलेनकै रोलमा भए पनि अवसर आउँथ्यो कि?
हजुर पाइन्थ्यो। मलाई फिल्ममा भन्दा अब यो मेरो धार्मिक क्षेत्रमा रमाइलो छ।
ए धार्मिक, तपाईँ धर्मकर्म पनि गर्नुहुन्छ, पूजापाठ पनि गर्नुहुन्छ?
हजुर हजुर। पूजापाठ भन्नाले त्यहाँ भागवत लगाउनुहुन्छ गुरुदेवहरूले, म नाटक खेल्छु, देवलीला खेल्छु।
ए
कहिले शिव बन्छु, कहिले रावण बन्छु, कलाकारै भन्नु पऱ्यो हजुर।
भनेपछि कलाकारै रहेछ नि तपाईँ पनि। पारिश्रमिक पनि लिनुहुन्छ दाइ?
उहाँहरूले इच्छाले दिनुभयो भने लिन्छु, उहाँहरूको इच्छाले कति दिनुहुन्छ त्यति हात थाप्छु अनि अर्को ठाउँमा जान्छु।
ए अझ रहस्यभित्र अझ अरू रहस्य पनि रहेछ।
हजुर
तपाईँले कालो कफन जस्तो बाँध्नु भएको छ टाउकोमा, के हो त्यो?
यो टोपी हजुर, यो टोपी हजुर हजुर।
टोपी हो। ए कस्तो कस्तो रोल दिनुहुन्छ तपाईँलाई त्यो भागवत गीताहरूमा? तपाईँले त्यो रोल खेल्दाखेरि कस्तो अभिनय गर्नुहुन्छ?
ए कस्तो अभिनय भन्नाले कथामा अब रावण र कृष्णको रोल आयो भने एउटा भर्खरको केटालाई खोजेर ल्याउने अनि कृष्ण बनाइदिने, ल बाबु म कंस बन्छु, कृष्णले कसरी मार्छ त कंसलाई, म कंस बन्छु तिमी कृष्ण बन, यसरी फाइट खेल्ने यसरी फाइट खेल्ने भनेर सिकाएर अनि खेल्छु।
ए डायलगहरू कोही याद छ तपाईँलाई?
डायलग छ नि हजुरको।
हजुर, लौ त एउटा दुइटा डायलग सुनाइदिनु।
कली तिनै लोकमा हाकार मचाउँछु, कली अब कलीले मचाउँछ खलबली।
आहा, कस्तो राम्रो एक्टिङ पनि गर्न आउँदो रहेछ।
हजुर हजुर
रियल साँच्चै तपाईँको यो प्रतिभाहरू अब भर्खरै मात्रै बाहिर देखिँदै रहेछन् क्या। यो कुराहरू सबैले थाहा थिएन नि।
हो त, थाहा थिएन नि हजुर।
अब झन् तपाईँको माग बढ्छ होला कलाकारितामा
अब हजुरले आएर झन् अचम्म गरिदिनु भयो, मलाई त रमाइलो लाग्यो त हजुरलाई अनुहार हेर्दा हेर्दा
है। अरू अरू टेलिसिरियलहरूबाट पनि अफर पक्कै आउँछ, यो ग्यारेन्टी हो दाइ। फेरि अर्को एउटा डायलग भनिदिनुहोस् त, साँच्चै म मोहित भएँ तपाईँको यो डायलग, यो क्षमता देखेर।
आयो। हजुर हजुर। अब कुन डायलग भन्नु अब कंसैकै?
हस्,
अक्कुरजी जानुहोस् गोकुलमा गएर कृष्णकालीलाई लिएर आउनुहोस्, कृष्णकाली यो रणभूमि आउने बित्तिकै सिद्धाउनु पर्छ, मुस्टाङ्गे गेटमा बस्नुहोस्। हजुर यस्तै हो।
ज्यानले पनि सुहाएको, आवाजले पनि सुहाएको, साँच्चै तपाईँ कति त्यो किन होला त्यो यो तपाईँको क्षमता पहिला चाहिँ बाहिर आएन, त्यो तिन तोला सिक्रीको काण्डले गर्दाखेरि यो सबै कुराहरू बाहिर आउन थाल्यो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर आएन हो बाबु, हो यो सिक्रीले अचम्म गर्यो मलाई।
कतिपय घटनाहरू, दुःखद घटनाहरू राम्रोको लागि पनि हुँदो रहेछन् कि जस्तो लाग्न थाल्यो दाइ मलाई त।
अस्तिसम्म चित्त दुखिरहेको थियो सुन हराएको, अब हजुरको मुस्कान देखेर नै भाइको मुस्कान देखेर आनन्द फिलिङ्स आयो मलाई त।
मलाई नै तपाईँले साइड हान्दै हुनुहुन्छ त दाइ
होइन होइन, हजुरको मुस्कान अब हजुर त म मात्रै हेर्छु नि त, त्यही भएर मुस्कान देखेर भाइको आनन्द फिलिङ्स भयो, म सुन सुन हराएको यादै भएको छैन।
है।
हजुर भुलिसकेँ मैले, अहिले रत्तिभरि छैन हजुर बाबु।
त्यो पीडा रत्तीभर पनि छैन अहिले है। साँच्चीकै यो जो व्यक्ति पीडाको पहाडलाई पनि ठेक्न सक्छ अथवा ढुङ्गा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने खालको एउटा गीत छ नि, त्यस्तै जस्तो पीडाको पहाडलाई च्यापे पनि हाँस्न सक्ने क्षमता तपाईँभित्र मात्रै रहेछ।
छ नि हजुर हाँसी बन्छु।
म धेरै मान्छेहरूसँग हामीसँग कुराकानी हुन्छ नि त होइन, तर ती मान्छेहरू पीडा सधैँभरि त्यो पीडालाई सोचेर सम्झेर त्यो डिप्रेसनमै गएका हुन्छन्, उनीहरूले खुसी हाँसो कहिले पनि अनुभूति गर्न सक्दैनन्।
हजुर हजुर बाबु हजुर हजुर
तर तपाईँ एउटा त्यस्तो व्यक्ति देखेँ त्यत्रो सुन हराउँदा पनि यसरी रमाउनु भएको छ।
हजुर। अब के गर्ने त बाबु, रोएर नि भएन अब होइन, अब हाँस्नै पर्छ। पहिलोचोटि त रुनु मन लाग्यो, अब बिस्तारै मन रोइ नि आलो घाउ।
रुनु पनि भयो त्यतिखेर त, आलो घाउ त्यतिखेर रुनु भयो, घाउ पुर्याउँदै गयो, माम्रा बस्दै गयो होलान्।
हजुर हजुर
अहिले त तपाईँ हाँस्दै हुनुहुन्छ र तपाईँ त्योभन्दा पनि अझै कुरा सुनको भन्दा पनि तपाईँभित्र रहेको गुणको कुरा आयो क्या। यति राम्रो कला रहेछ, यति राम्रो प्रतिभा रहेछ, पक्कै पनि यो कुराले गर्दाखेरि तपाईँलाई धेरैले खोज्नेछन्, धेरैले अवसर दिनेछन्।
हजुर हजुर हजुर
त्यो अवसर दिएको खण्डमा तपाईँले त्यो अवसरमा खेल्नुहुन्छ अथवा त्यो अवसरमा जानुहुन्छ जानुहुन्न कलाकारिता क्षेत्रमा?
हजुर गइहाल्छु नि, बोलायो भने कलाकारी क्षेत्रमा कसरी बोलाउनु हुन्छ भने आइहाल्छु नि। पाखरो साखरो पनि थुप्रै छ, पाखरो साखरो पनि छ,
आमामामा है, साँच्चै रहर लाग्यो त है तपाईँको यो पाखुरा देखेर।
भिलेन सिलेन खेल्नलाई ठिकै हुन्छ।
अब त हिरो खेल्नुपर्छ होला दाइ, सबैको मन जितेको हिरो हो नि त तपाईँ, होइन भन्नु त?
अब हो त्यो त हो भाइ, हो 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 हो
साँच्चै खुसी लाग्यो तपाईँसँग भेट हुन पाउँदा, साँच्चै हो।
हो र ए मलाई खुसी लाग्यो।
यतिको खुसी, यतिको रमाइलो मान्छे सायद जिन्दगीमा मैले कतै पनि भेटेको थिइनँ होला।
हजुर हजुर।
रिसाउनुहुन्छ कि हुन्न कहिलेकाहीँ?
कहीँ कहीँ त रिस उठ्छ, सुन हराएको बेला एकैछिन रिसाएँ नि म।
है है।
हो त्यही हो,
आहा, तर सधैँ खुसी हुनुहुन्छ होला है।
खुसी छु हजुर, बाँच्यो नि हो।
भाउजू पनि यतिकै खुसी हुनुहुन्छ, यति रमाइलो हुनुहुन्छ कि तपाईँ मात्रै हो
आम्मै ऊ त झन् एकदम टिकटकै भाइरल भइसक्यो मेरो बुढीको।
है?
अब
दाइ तपाईँ ठकुरी भन्नुहुन्छ, टोन चाहिँ नेवारी जाँदो रहेछ, नेवारी साथीहरूसँग बसोबास हेलमेल गरेर होला है।
भएर हो। हजुर हजुर, त्यो पनि हुनसक्छ। साथीहरू सबै नेवारै नेवार र ठकुरी मात्रै छन् यहाँ। अनि त्यहाँ साथीहरू पनि नेवार, अनि नेवारसँग हेलो पासा भन्यो, गर्ने यो पासा भन्यो। हजुर आउँदा त आउँदैन, अलिअलि हिँड्ने साथीहरूसँग पनि गर्न यो यस्तो भन्न ठनुवा पासा जाने नि ल का मेहमान भन्यो होइन, त्यही हो।
नेवारी बोल्न आउँछ है? ठणवा है, अत्यन्त रमाइलो परिवार, यत्तिकै रमाइलो हुनुहुन्छ दाइ तपाईँहरू
हजुर सबै मेरो परिवार रमाइलो छन्। हजुर हजुर, छोरी पनि रमाइलो, छोरा चाहिँ नि छैन, छोरी छ एउटा, एउटा बुढी छ, एउटा बुढी छ।
है। छोराछोरी कति? छोराछोरी कति? एउटा बुढी, बुढी त सबैको एउटै हुन्छ नि,
होइन अर्को दुई तिनवटा नै हुन्छ हुन्छ हुन्छ।
हुन्छ, तर त्यस्तो गर्नु भएन होला।
गरेर गरेँ त अनुहार हेरी राम्रो लाग्यो, आनन्दको फिलिङ भयो, यही ठिक छ होइन जिन्दगी भन्ने बस्यो।
कतिपय त हुन त तपाईँ सबै त्यस्तो त होइन राजकुमार दाई, तर कतिपयले चाहिँ छोरा भएनन् भनेर त्यो हुन्छ नि त, छोराकै लागि अनेक थरी अर्को विवाह गर्ने अथवा छोरै जन्माउनुपर्छ भन्ने र श्रीमतीलाई यातना दिने, विभेद गर्ने खालको हुन्छ अरे।
हजुर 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 हजुर।
तपाईँबाट त्यस्तो मन कहिले आयो कि आएन?
त्यस्तो मन आएन, छोरी मान्छेलाई दुःख दिने, अब ल्याएर के गर्ने, दिनुपर्छ, मान्नुपर्छ।
छोरा समान मान्नुपर्छ भन्ने कुरा तपाईँ एउटा उदाहरण हुनुहुन्छ।
हजुर हजुर
तपाईँभित्र उदाहरण सिक्नुपर्ने कुरा धेरै देखेँ क्या राजकुमार दाई।
हजुर हजुर।
तपाईँभित्र भएको सहनशीलता, तपाईँभित्र भएको खुसी, तपाईँभित्र भएको यो कति आनन्दको कुरा देखेँ क्या मैले चाहिँ। क्षमता त्यत्तिकै रहेछ है।
होइन यो सबै अब शिव भगवान्को लीला हो बाबु। मैले पनि अब पहिला त दुःखै पाएको मान्छे हुँ हजुरको, विदेश पनि गएँ,
है। ए जानुभयो? कुन ठाउँ जानुभयो दाइ विदेश?
कतारमा गएँ, कतार अल्तिया भन्दो रहेछ, अल्तिया 2 नम्बर, 2 नम्बरमा चाहिँ नि
कुन ठाउँमा? कतार, अलतिया 2 नम्बर, तल पेप्सी फ्याक्ट्री थियो होला, Coca Cola factory, family food centre.
ओ family food centre हो, त्यसमै गएको म।
कति सालमा हुनुहुन्थ्यो त्यहाँ तपाईँ?
त्यो 50 होइन 60 61 सालतिर गएको होला। त्यहाँ गएर जाई छोरी Family food centre ती नै थिएँ।
कुन कम्पनीमा हुनुहुन्थ्यो? family food सेन्टरमै हुनुहुन्थ्यो। त्यसको आडमा भएको कन्ट्राको कम्पनीको क्याम्प थियो, त्यो मेरो कम्पनी थियो
थियो यता पछाडि हो कि उतापट्टि थियो? ए हो हो, 2 नम्बरमा।
है 2 नम्बरमा।
हजुर
त्यसपछि उताबाट त राउन्ड अबाउट आइगयो, मिड ब्याङ्क राउन्ड अबाउट, म पनि गएको छु नि
आयो अनि हामी हजुर ए गएँ, मैले नि धेरै दुःख गरेँ नि, बसेँ 4 वर्ष जति बसेँ होला, बसेँ
है। कति वर्ष बस्नुभयो? 4 वर्ष बस्नुभयो। अनि त्यसपछि कति कमाउनु भयो फ्यामिली फुड सेन्टरबाट?
4 वर्ष बसेँ। 4 वर्ष फ्यामिली फुडबाट सेन्टरबाट कति कमाउनु, एकचोटि आउँदाखेरि 12 लाख जति लिएर आएको थिएँ।
ए त्यही पैसाले चाहिँ यत्रो घर जग्गा जोड्नुभयो कि यो पुर्ख्यौली सम्पत्ति हो?
12 लाख होइन नि, यो पुर्खौली सम्पत्ति। अनि पहिला एक तला बनाएको थिएँ, अनि विदेशबाट आएर अनि एक तला थपेको।
थप्नुभयो। राम्रै प्रगति गर्नुभएछ विदेश गएर पनि
12 लाख ल्याएको त हो, खै राम्रो हो कि नराम्रो हो थाहा छैन।
है। त्यो बेलाको 12 लाख त यतिखेर 12 करोड हो नि त, हो किन भन्नु त
हजुर हजुर हजुर, एक तला थपेँ, एक तला थपेँ, अनि त्यहाँबाट त्यही भएर यो 3 तला भएको छ हजुरको।
है।
हजुर
हुन्छ राजकुमार दाई, अत्यन्तै रमाइलो कुराकानी गऱ्यौँ।
हजुर
तपाईँभित्र भएको पीडालाई पनि भुलेर मजाले मुस्कुराउनु भएको छ, सधैँ मुस्कुराउनुहोस्। र तपाईँको यो सुन हराएको जुन खालको प्रक्रिया छ, सम्बन्धित निकायले पनि खोजी अनुसन्धान गरिदियोस्, तत्कालै दोषीलाई कारवाही गरेर उहाँको हराएको सम्पत्ति चाहिँ फिर्ता गरिदियोस् सम्बन्धित निकायले भनेर हामी सम्बन्धित निकायसम्म हामी यो विनम्र अनुरोध पनि गर्छौँ होइन।
हो बाबु। हजुर हजुर
र त्योभन्दा अझ त मलाई खुसी के लाग्यो भन्नुहुन्छ भने तपाईँभित्र भएको कला, तपाईँको प्रतिभा, तपाईँको यो क्षमता देखेर अझै खुसी लाग्यो।
हजुर हजुर
यो अन्तर्वार्ताले गर्दाखेरि तपाईँले अझ धेरै कलाकारितामा अवसरका खुड्किलाहरू आउन् भन्ने चाहन्छु।
हजुर बाबु, हस् हजुर बाबु, बाबु धन्यवाद।
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ र?
सबै मेरो दर्शकहरूलाई, मेरो साथीहरूलाई, मेरो फ्यानहरूलाई होइन सबलाई नमस्कार छ। मलाई खुसी लाग्यो हजुरहरूदेखि।
हजुर,
अब त्यही हो मैले भन्नु हजुर, केही छैन हजुर।
अरू केही भन्नु छैन? हस् त दाइ, छुट्टिन्छौँ, धन्यवाद।
हस् प्रभु, हस् धन्यवाद।